हे प्रभु, तपाईँको दासलाई प्रभु यीशु राजा सिधै पाउसँग अभिषेक गर्दछु प्रभु। हे प्रभु यीशु राजा प्रभु, तपाईँले आफ्नो छोरालाई प्रभु ओ प्रभु अभिषेक गर्नु, सहायता गर्नुहोस् प्रभु यीशु राजा प्रभु। अनि आफ्नो छोराको ओठ जिब्रोद्वारा तपाईँ बोल्नुहोस् प्रभु यीशु। अनि साँच्चै नै प्रभु कस्तो प्रकारको अनि कुरा चाहिएको छ आफ्नो छोराछोरीलाई प्रभु तपाईँले तयार पार्नुभएको छ प्रभु। ओ प्रभु यीशु राजा, हामी त्यो कुरा खाएर प्रभु हामी साँच्चै नै बलियो हुन सकौँ प्रभु। ओ प्रभु, हामी त्यो दुध खाने दुधे बालक जस्तो होइन प्रभु, हामी हड्डी चपाउने जस्तो हुन सकौँ प्रभु यीशु राजा प्रभु। आज हामीलाई प्रभु साँच्चै नै प्रभु ओ प्रभु शक्तिशाली बनाउनुहोस् प्रभु यीशु राजा प्रभु। आज हामीलाई साँच्चै ज्ञान बुद्धिले भरिपूर्ण बनाउनुहोस् प्रभु यीशु राजा प्रभु। अनि तपाईँको राज्य विस्तार गर्ने निम्ति प्रभु तपाईँले हामीलाई तयार पार्नुहोस् प्रभु यीशु। हामी ठाउँ ठाउँमा गएर तपाईँको साँच्चै नै प्रभु राज्य विस्तार गर्न सकौँ प्रभु, तपाईँको सुसमाचार प्रचार गर्न सकौँ प्रभु। धन्यवाद छ मेरो पिता परमेश्वर बुवा। यी वाइफाईहरू असल तरिका चल्न सकेस् प्रभु, कुनै पनि डिस्टर्ब नभएको होस् प्रभु यीशु प्रभु। साँच्चै तपाईँले सहायता गर्नुहोस् प्रभु। चारैतिर प्रभु तपाईँको छोराछोरीको वरिपरि प्रभु तपाईँको शक्तिशाली रगतले म कभर गर्दछु प्रभु। धन्यवाद छ मेरो पिता परमेश्वर बुवा, धन्यवाद छ प्रभु। सुरुदेखि अन्तसम्म तपाईँले गाइड गर्नुभएको छ, तपाईँले सिकाउनु भएको छ प्रभु। धन्यवाद छ। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा चाहिँ आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। परमेश्वर धन्यवाद भएको होस्। हामी यसको समय अब फेरि पनि हामी आराधनाको भागमा आइसकेका छौँ। अनि यो समय म हाम्रो सिमोन भाइलाई दिन चाहन्छु। भाइ, यो समय तपाईँको लागि।
हुन्छ, प्रभु ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो तर्फबाट नै अग्रिम शुभकामना है सबैजनालाई क्रिसमसको। हुन्छ, हामी ढिला नगरिकन हामी आराधनामा जानेछौँ।
Thank you.
आराधनामा जानुभन्दा अगाडि एउटा भजन सङ्ग्रह पढ्न चाहन्छु। यहाँ लेखिएको छ भजन सङ्ग्रह 71:23मा, जब म तपाईँको प्रशंसा गाउँदछु मेरा ओठहरू हर्षले कराउनेछन्, म जसलाई तपाईँले उद्धार गर्नुभएको छ। आमेन। साँच्चै नै हामी चाहिँ परमेश्वरको अनि परमेश्वर ख्रीष्टको अनुग्रहले गर्दा चाहिँ हामी यस ठाउँमा उभिन लायक भएका छौँ। यसरी हामी भेट भएर उहाँको महिमा गर्न अनि उहाँको नामको प्रशंसा गर्न अनि हरेक कुरा गर्नका निम्ति चाहिँ उहाँले यो अवसर दिनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म, आदिदेखि अन्त्यसम्म हाम्रो परमेश्वर हुनुहुन्छ अनि उहाँको नै प्रशंसा गरिरहनेछौँ। हुन्छ, हामी यो समय अगाडि हामी 30 नम्बर कोरस गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनको सेवा गर्नु, उनको नामको प्रशंसा अहिलेदेखि सदा सदा। सूर्योदयदेखि हालेलुया सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। परमेश्वरको चौको वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चौको वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा, मेरो सारा परमेश्वरको चढाउँछु मेरो सहारा तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने येशू तपाईँलाई, परमेश्वरको चढाउँछु यो मेरो जीवन परमेश्वरको चढाउँछु यो मेरो जीवन। हालेलुया। ओ येशू, महिमा प्रशंसा राजाका राजा प्रभु। साँच्चै नै सूर्यदेखि सूर्यास्तसम्म तपाईँको प्रशंसा गर्दछु। हालेलुया। आदिदेखि अन्त्यसम्म आदि र अन्त्य, अल्फा ओमेगा परमेश्वर तपाईँ नै हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई धन्यवाद गर्छु, महिमा प्रशंसा गर्दछु। तपाईँ उच्च हुनुहुन्छ, सारा सृष्टिका मालिक प्रभु, तपाईँलाई धन्यवाद गर्दछु। परमेश्वर, हालेलुया। परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। ओ महिमा प्रशंसा गर्दछु प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वर पिता, साँच्चै तपाईँ राजाका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हृदयको अन्तस्करणदेखि नै धन्यवाद दिँदछौँ, किनभने तपाईँ धन्यवाद, महिमा, प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई अनुग्रह गर्नुहुने, हामीलाई उद्धार गर्नुहुने तपाईँ एक मात्र हुनुहुन्छ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको त्यागको निम्ति तपाईँलाई धन्यवाद। ओ जीवित येशू, ओ तपाईँ उच्च हुनुहुन्छ प्रभु। महिमा, ओ महिमा, महिमा येशू तपाईँलाई। साँच्चै नै प्रभु, तपाईँलाई धन्यवाद दिँदछु, महिमा प्रशंसा दिँदछु। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वर, धन्यवाद उहाँले दिनुभयो येशू प्रेम आफ्नो पुत्र येशू। परमेश्वर, तपाईँलाई धन्यवाद।
जसले हाम्रो निम्ति आफ्नो पुत्र दिनुभयो। अनि येशू तपाईँलाई धन्यवाद, जसले हाम्रो निम्ति तपाईँ मानिस रूप भइकन तपाईँ संसारमा दुःख कष्ट पीडा सहनुको निम्ति, केवल हाम्रो निम्ति, केवल हाम्रो ती साङ्लाहरू, केवल हाम्रो ती बन्धनहरू तोड्नको निम्ति येशू तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू आफ्नो पुत्र। निर्बलले कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ जीवित येशू तपाईँलाई परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछु। सूर्योदयदेखि सूर्यास्तसम्म नै प्रभु तपाईँको हामी प्रशंसा गर्नेछौँ। केवल तपाईँको त्यो बलिदान, केवल तपाईँको त्यो अगमको प्रेम हाम्रो निम्ति, केवल तपाईँले त्यो बगाउनु भएको रगतको निम्ति। साँच्चै परमेश्वर पिता तपाईँको रगतले, तपाईँको बलिदानले हामी आज छुटकारा पाएका छौँ। हाम्रो ती बन्धनहरू, पापका बन्धनहरू, ती साङ्लाहरू सबै तपाईँले तोडिदिनु भएको छ, हामीलाई मुक्त गर्नुभएको छ, हामीलाई उद्धार दिनुभएको छ अनि मुक्तिको टोप हामीलाई दिनुभएको छ। तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु तपाईँलाई हाम्रो हृदयदेखि तपाईँ उचालो हुनुहोस् प्रभु, तपाईँ महिमित हुनुहोस् प्रभु। सारा सृष्टिका प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो प्रेमिलो परमेश्वर तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। ओ हालेलुया। परमेश्वर तपाईँ उचाल्नुहोस्, जीवित येशू तपाईँ उचाल्नुहोस्। प्रशंसा, हालेलुया, जय जयकार। ओ धन्यवाद छ जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु येशू तपाईँको बलिदानको निम्ति हामी धन्यवाद गर्दछौँ। हामी सूर्योदयदेखि नै सूर्यास्तसम्म हाम्रो जीवनको अन्तिम साससम्म प्रभु तपाईँको प्रशंसा गर्दछौँ, किनभने तपाईँ त्यो प्रशंसाको, महिमाको, जय जयकारको योग्य तपाईँ मात्र हुनुहुन्छ। सारा सृष्टिका मालिक, आदि अन्त्य, अल्फा ओमेगा प्रभु तपाईँ नै हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। साँच्चै नै तपाईँको प्रेमको निम्ति, तपाईँको बलिदानको निम्ति हामी धन्यवाद गर्दछौँ। उचाल्नुहोस् प्रभु। हामीले चढाएका यस प्रशंसाले परमेश्वरको तपाईँ उचाल्नुभएको छ, महिमित हुनुभएको छ, हामी विश्वास गर्दछौँ। हाम्रो प्रत्येक गाउने ओठ जिब्रो गलामा बजाउने हातहरूमा अनि शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गमा प्रभु परमेश्वरको तपाईँले त्यो जोस जाँगर तपाईँले दिनुभएको छ, आशिष दिनुभएको छ, हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ। यो समय तपाईँको हातमा लाँदछौँ अनि बाँकी रहल सम्पूर्ण समय तपाईँको हातमा लाँदछौँ। तपाईँ सहायता गर्नुहोस् प्रभु, धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा नाउँ चढाउँछु येशूको, आमेन। हुन्छ, फेरि पनि जय मसीह। यो समय म हाम्रो नयन दाजुलाई दिन चाहन्छु।
आमेन, आमेन। हजुर।
हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। हाम्रो सिमन भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हामीलाई यो परमेश्वरको उपस्थितिमा लैजानु भएको छ अनि परमेश्वरको छुवाईको महसुस गरिदिनु भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। साँच्चै नै परमेश्वरले अझ आशिष दिनुभएको होस् भाइलाई, परमेश्वरको उपस्थिति उनलाई त्यो ज्ञान बुद्धि दिनुभएको होस् परमेश्वरले। हुन्छ, प्रभु धन्यवाद भएको छ। अब हामी वचनको भागमा आइसकेका छौँ अनि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो प्रदीप भाइ। अनि यो समय म उहाँलाई दिनेछु। प्रदीप भाइ, तपाईँलाई यो समय।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह छ।
हजुर, जय मसीह, जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह, जय मसीह।
सबैलाई जय मसीह छ। हाम्रो जीवित परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र आजको यो मिठो हाम्रो सङ्गति, यो जुम सङ्गतिमा अनि फेरि पनि मलाई यो वचनको समय मलाई दिएको छ। यसको लागि म आदरणीय हाम्रो एल्डर दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आज मलाई पहिले नै समय जानकारी गराएअनुसार समय मलाई एकदमै कम्ती छ। त्यही कारणले गर्दाखेरि मैले अलि अर्कै विषयमा मैले अलि वचन तयार गरेको थिएँ र पछि गएर मैले वचन अलि फेर्नुपर्ने भयो। त्यसको वचनको शीर्षक साउन्ड आइरहेको छ मेरो?
साउन्ड आइरहेको छ।
अनि आज म नयन दाईको रूपमा छु र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामी सबैजना हामी करिब करिब यो 2020 को हामी अन्तिम अन्तिमतिर छौँ र हामीलाई थाहा छ यो 2020 हामीले जस्तो सोचेका थियौँ, जस्तो प्लानिङ बनाएका थियौँ र त्यस्तो अनुसार हुन सकेन, होइन? र हामी विभिन्न समाचारमा प्राप्त जानकारी अनुसार यो अहिले कोभिड-19 को महामारीले अनि संसारमा हजारौँ लाखौँ मानिसहरू संसारबाट छोडेर गएका छन् अथवा मृत्युमा तिनीहरू परेका छन् र कतिजनाले येशू ख्रीष्टलाई पछ्याएर तिनीहरूले संसारबाट बिदा भएका छन् भने त कतिजनाले येशू ख्रीष्टलाई नचिनिकन दुःख गरेर तिनीहरूले संसारबाट बिदा भएका छन्। र हामी जति पनि येशूमा विश्वास गर्ने जनहरू हामी छौँ, हामी र जति पनि अहिले हामी येशू ख्रीष्टमा परमेश्वरको अनुग्रहमा हामी संसारमा बाँचिरहेका छौँ र हाम्रो जीवनलाई पनि येशू ख्रीष्टमा हामी अझै समर्पित हामी बनाउनु पर्ने अवस्था आएको छ। हामीले 2020को अन्तिम अन्तिमतिर हामी आएका छौँ र त्यही कारणले गर्दाखेरि म त्यस्तै एउटा आत्मिक घरको बारेमा म एउटा शीर्षक, छोटो यो शीर्षकमा लिएर आएको छु। र हामीलाई थाहा छ हाम्रो हृदय अथवा हाम्रो शरीर चाहिँ, हाम्रो हृदय चाहिँ परमेश्वर एउटा आत्मिक घर जस्तै नै हो। जब हाम्रो हृदय हाम्रो पवित्र हुँदैन, जब हाम्रो हृदय त्यो हुँदैन, हामीले परमेश्वरको बास हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। वचनले भन्दछ कि परमेश्वर जस्तै पवित्र हुनुहुन्छ र हामीले पनि उहाँले पवित्र भएको उहाँले चाहनुहुन्छ। र म चाहिँ यो आज आत्मिक घर कसरी सफा राख्ने यसको तरिकाको बारेमा म बताउने छु। म त त्यसको अगाडि, त्योभन्दा अगाडि सानो हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। जीवित पिता, म तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, तपाईँले महिमा प्रशंसा चढाउँछु, तपाईँले स्तुति गर्दछु, तपाईँको नाउँलाई बढाइ गर्दछु। आजको दिन र सङ्गतिको लागि धेरै धन्यवाद छ। यो छोटो यो सङ्गतिमा तपाईँले सहायता गर्नुभएको जुन वचनको शीर्षक छ आत्मिक घर कसरी सफा राख्ने अथवा हामी आफ्नो आत्मिक घर कसरी सफा राख्ने त्यसको तरिकाको बारेमा हामी केही तपाईँको वचनद्वारा हामी हेर्नेछौँ। हामी लेबीको पुस्तक, तपाईँलाई थाहा छ पुरानो नियममा लेबी, माफ गर्नुहोस्, लेबीको पुस्तक छ र यो लेबीको बारेमा यहाँ दिएको छ। हामी दोस्रो इतिहासको बारेमा, दोस्रो इतिहास 29 अध्यायको 5 पदमा हामी हेरौँ। यहाँ लेखिएको छ, र तिनीहरूलाई भने, हे लेबी हो, मेरा कुरा सुन, तिमीहरू अहिले आफू आफूलाई पवित्र गर, परमप्रभु तिमीहरूका पुर्खा कहाँ परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। यहाँ धेरै गहिरो कुरा छ। अनि हामी देख्छौँ संसारमा धेरै समुदायका मानिसहरू छ, हामी चाइनातिर देख्छौँ, जापानतिरहरू देख्छौँ, यो कोरियातिर देख्छौँ, कति सम्प्रदायहरूमा नयाँ वर्षलाई स्वागत गर्नको लागि तिनीहरूले आफ्नो घरलाई राम्रोसँग तिनीहरूले सफाइ गर्छ, ताकि तिनीहरूको आउनेवाला त्यो नयाँ वर्ष चाहिँ सधैँभरि असल बितोस्, राम्रो होस् भनेर तिनीहरूले चाहन्छ। र हामी आज यो नयाँ वर्षलाई हामी यो करिब 12 दिन मात्रै बाँकी छ, हामी नयाँ वर्षलाई हामी स्वागत गर्ने हामी तयारीमा छौँ। र त्यस कारणले गर्दाखेरि हाम्रो अब मैले सुरुमा भने झैँ हाम्रो आत्मिक घर होइन, हाम्रो आत्मिक घरलाई हामी सफा राख्नु पर्दछ। हामी जस्तै हामी देख्छौँ, हामीले घर सफा गर्दाखेरि हामी पुराना कुराहरूलाई, जुन कुरा हामीलाई काम लाग्दैन तिनीहरूलाई हामी हटाइदिन्छौँ, निकाली फ्याँकिदिन्छौँ। जुन कुरा केही काम लाग्ने छ भने त्यसलाई अलिक जतनका साथ राख्छौँ, राम्रो ठाउँमा राख्छौँ। र जुन वस्तुहरूलाई केही मर्मतहरू गरेर त्यो चल्ने अवस्थामा छ भने त्यसले पनि हामी त्यसलाई मर्मत गरेर अनि ठिक अवस्थामा त्यसलाई राख्छौँ, त्यत्तिकै हामी छोड्दैनौँ। हामी घरलाई राम्रोसँग त्यसो कुना कुना हामी सफाइ गर्छौँ, फोहोरहरू जति पनि छ त्यो सबै निकाल्छौँ, फ्याँक्छौँ, ताकि घर सफा सुन्दर होस् र चाहे अरूले देख्ने मानिसहरूले पनि यदि कोही पाहुनाहरू आए भने पनि तिनीहरू हामीलाई चाहिँ लज्जित हुनु पर्दैन। तिनीहरूले देख्नेछन् कि फल्नाले त कति राम्रोसँग घर सफा गरेको रहेछ। र आज यो हिजकिया राजा होइन, हिजकिया राजाको तपाईँले बारेमा हेर्नुहोस्। हिजकिया राजा अनि हिजकिया राजा ती असल एउटा राजामध्ये पनि एक हो होइन। अनि उसले जब ऊ राजा घोषणा भए, उसले पहिलो काम चाहिँ उसले यहाँ भनेको छ 5 पदमा, र तिमीहरूलाई भने, हे लेबी हो, मेरा कुरा सुन र तिमीहरू अहिले आफू आफूलाई पवित्र गर र परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई शुद्ध पार र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। हेर्नुहोस्, यो वचन धेरै गहिरो छ। हामी अब यो भए संसारका मानिसहरूले बाहिरी मान्छेहरूलाई देखाउनको लागि आफ्नो घरहरू सफा राख्ने गर्दछ। अब हामी ख्रीष्टमा विश्वास गर्ने जनहरू आफ्नो हृदय होइन हामी सफा राख्नु पर्यो। हाम्रो हृदयमा कुन कुन कुराहरू काम नलाग्ने छ त्यो कुरा चाहिँ हामी सधैँको लागि फ्याँक्नु पर्यो। जस्तै पाप स्वभावका कामहरू हामी देख्छौँ, हामी कतिचोटि चाहेर पनि नचाहेर पनि त्यस्ता हामी त्याग्न सकिरहेका हुँदैनौँ। तपाईँले यो इतिहासको पुस्तकमा हेर्नुभयो भने ती लेबीहरूले तुरुन्तका तुरुन्तै तिनीहरू सफा गर्न सकेका छन्। तिनीहरूले केही दिन लगाएर तिनीहरूले सबै सफा गरेका छन्। अनि हामीले कति त्यस्ता कुराहरू हाम्रो हृदयबाट सफा गर्नको लागि हामी आज प्रण गर्छौँ र तुरुन्तै छोड्न सकिरहेका हुँदैनौँ होइन। हामी त्यो बिस्तारै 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 हामी छोड्ने प्रयत्न गरौँ। अझै मैले भने 12 दिन बाँकी छ होइन। 12 दिनभित्रमा हामीले जति पनि यो पुरानो कुराहरू छ होइन, जुन कुराहरू हामीलाई असल गर्ने, जुन कुरा हामीलाई चाहिँदैन होइन, जुन कुरा चाहिँ परमेश्वरबाट आएको हुँदैन, ती कुराहरूलाई हाम्रो हृदयबाट हामी सधैँको लागि हामी निकाल्नु पर्यो। र जुन कुराहरू हामीलाई चाहिन्छ ती कुरालाई अझै हामी जतनका साथ होइन, जस्तै हामीलाई एकदमै नभई नहुने कुराहरू होइन, हामी परमेश्वरमा प्रार्थना गर्छौँ, हामी कतिको प्रार्थना गर्छौँ, हामी थोरै प्रार्थना गर्छौँ भने हामी अब तयारी गर्नु पर्यो। नयाँ वर्षदेखि म अब यति समय म बढाएर प्रार्थना गर्छु होइन। जस्तै मैले वचन कतिको पढ्थेँ होइन, अब नयाँ वर्षदेखि म यति समय अझै म वचनलाई म यति प्रार्थना गर्छु, अथवा मैले विगतमा कतिजनालाई सुसमाचार सुनाएँ होइन, विगतको वर्षमा, म यो वर्षमा चाहिँ अझै नयाँ होइन, म यतिजनालाई एउटा टार्गेट हुन्छ नि, म यतिजनालाई सुसमाचार सुनाउँछु अथवा यस्तो गर्छु त्यस्तो गर्छु, हाम्रो योजना हुन्छ। र त्यो कुरा चाहिँ हामीले गर्नु पर्यो। अनि त्यो अपवित्र कुराहरू होइन, अपवित्र खास गरेर भन्नुपर्दाखेरि तपाईँले यो गलातीको पुस्तकमा आउनुहोस् होइन। यो गलातीको पुस्तकमा सबैलाई थाहा भएको कुरा यो गलातीको पुस्तक 5 अध्यायको यो 19 पदमा तपाईँले हेर्नुभयो भने पाप स्वभावका कामहरू प्रत्यक्ष छन् भनेर भनेको छ। पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, गुट फुटबन्दी, पियकटपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। हेर्नुहोस्, हामीले कति कुराहरू हामी जानेर नजानेर हामी येशू ख्रीष्टमा विश्वास हामी गरेका छौँ भनेर भन्छौँ, हामी अरूलाई आफू क्रिस्चियन भनेर परिचय पनि दिइरहेका हुन्छौँ, तर यस्ता कुराहरू चाहिँ हामी भित्री हृदयबाट निकाल्न सकिरहेका हुँदैनौँ। हुनसक्छ हामीले यो मूर्ति जस्तै यो भनेको छ, व्यभिचार भनेको छ, हामी हुनसक्छ हामी शारीरिक व्यभिचार नगरेको होला, तर हाम्रो हृदयका जुन होइन त्यो मूर्तिहरूलाई अझैसम्म हटाउन सकिरहेका हुँदैनौँ होइन। अपवित्रता कुराहरू, लम्पटपनका कुरा, धेरै पाप स्वभावको कामहरू छ होइन। त्यस्ता कुराहरूलाई हामी प्रण गरौँ, येशू ख्रीष्टमा हामी हटाउने प्रयत्न गरौँ। हामी यो 2000 अझै यो 20 12 दिन बाँकी छ, हामी प्रयत्न गरौँ 2020 हाम्रो जे जस्तो अनुसार बिते, अबदेखि म यस्ता कुराहरू जुन छोड्न सकिरहेका छैन, म सधैँको लागि छोड्नेछु होइन। हामी प्रण गरौँ परमेश्वरसँग, अनि परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। जब हामी प्रण गर्छौँ नि, अनि हामी प्रार्थना गर्छौँ, अनि परमेश्वरले हामीलाई इच्छा शक्ति पनि दिनुहुन्छ, अनि जस्तो हामीले सोचेको हुन्छ त्यस्तै हुन सक्दछ। तर हामीले मुखले मात्र भन्छौँ होइन, मेरो लागि म यो कुरा चाहिँ त्याग्न चाहन्छु, तर म छोडिन सकिरहेको छैन, प्रार्थना गरिदिन्छु भनेर भन्छौँ। तर हामी आफैले हामीले प्रयास गर्दैनौँ भने त्यसको कुनै नै अर्थ हुँदैन। अनि राजा हिजकियाले लेबीहरूलाई त्यहाँ भनेको छ होइन, त्यो राजा घोषणा हुन साथ उसले पहिला परमेश्वरको मन्दिरलाई पवित्र गर्नेतर्फ उसले लागेका थिए। अनि लेबीहरू भनेको पुजाहारीहरूलाई सहायता गर्ने होइन, हिन्दूमा के भन्छ त्यसलाई, भण्डारी के के भन्छ, मन्दिरको रेखदेख गर्ने त्यो छोडिदिनु। सरी। मन्दिरको रेखदेख गर्ने मानिसहरू थिए र तिनीहरूले सबै होइन त्यहाँ तपाईँले हेर्नुभयो भने तलतिर तपाईँले फुर्सद भयो भने यो 29 अध्याय तपाईँले पुरै पढ्नुहोस् होइन। अनि हामीले पनि गर्नुपर्ने पहिलो काम भनेको त्यस्तै हाम्रो हृदय हाम्रो कसरी परमेश्वरमा सफा राख्ने, यदि हामी प्रयास गऱ्यौँ भने अनि त्यो एकदमै त्यो सम्भव छ। अनि म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, यो विगत यो 2020 साल हाम्रो जे जस्तो भए होइन, जति पनि हामी अहिले छौँ, हामी परमेश्वरको अनुग्रहले हामी बाँचिरहेका छौँ। हामीलाई थाहा छ, हामीले प्रत्यक्ष रूपमा हामी चर्चमा गएर सङ्गति नगरेको करिब करिब एक वर्षै हुन्छ होला। कतिजना जुम सङ्गतिमा भए पनि आइरहनु भएको छ, तपाईँलाई धेरै धन्यवाद छ। हामी देख्छौँ यसले धेरै मान्छेहरू पनि पतनको बाटोतिर हिँडेका छन् र कति क्रिस्चियन हुँ भनेर भन्छन्, तर सङ्गति लामो समय भएको कारणले गर्दाखेरि अनि तिनीहरू फेरि संसारका कुराहरू अँगालिरहेका छन्, संसारका कुराहरू तिनीहरू पछ्याइरहेका छन् होइन। मलाई लाग्छ हाम्रो सेभिङ ग्रेस मण्डलीका विश्वासीहरू सबै परमेश्वरमा असलै हुनुहुन्छ र कोही पनि तपाईँले तितर बितर हुनुभएको छैन, म विश्वास गर्दछु। र यति मात्र भएर चाहिँ हामी पुग्दैन, हामी प्रण गरौँ हाम्रो 2020 साल जे जस्तो बिते, अबदेखि म मेरो हृदयदेखि यो सबै अपवित्र कुराहरू चाहिँ हटाउने छु। अब ख्रिस्टमा यो 2021 साल अझै म नयाँ गरेर जिउनेछु र ख्रिस्ट चाहिँ मेरो जीवनमा पूर्ण रूपले बास गरोस् भनेर हामी प्रार्थना गरौँ र येशू ख्रिस्टले साँच्चै नै हाम्रो जीवनमा उहाँले काम गर्नुहुनेछ। र हामीले विगतमा भएका जस्तै हामी कमी कमजोरीहरूलाई हामी सुधार्दै हामी अगाडि बढ्यौँ भने र परमेश्वरले हाम्रो जीवनमा प्रशस्तै प्रशस्तै मात्रामा आशिष दिनुहुनेछ। हुन्छ, समय छोटो भएको कारणले गर्दाखेरि म वचन यतिमै राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धेरै धन्यवाद दिन्छु र धन्यवाद दिन्छु आजको वचनमा हाम्रो आत्मिक घर कसरी सफा राख्ने भन्ने कुरामा हामी छोटो वचनद्वारा हामी हेरेका छौँ।
तपाईँले हामीले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु। र जसरी हिजकिया राजाले अनि मन्दिरलाई ऊ जति बेला राजा नियुक्त भए र पहिलो काम उसले मन्दिरलाई शुद्ध पार्ने अनि को लागि लेवीहरूलाई उसले आदेश दिएका थिए। र आज त्यस्तै हाम्रो जीवनमा कति अपवित्र कुराहरू छ, हाम्रो हृदयमा कति अपवित्रता कुराहरू छ, हामी त्यसलाई सफा राख्ने हामी प्रयत्न हामी त्यो सफा राख्नलाई हामीले सहायता गर्नुहोस्। हाम्रो विगत यो 2000 वर्ष हामीले धेरै सङ्कटमय र कठोर अवस्थामा, धेरै डरको अवस्थामा हाम्रो बितेको छ। हामी आशा गर्दछौँ आउनेवाला 2020 साल, 2021 साल हाम्रो जीवनमा एउटा आशिषको वर्ष हुनेछ, सफलताको वर्ष हुनेछ र येशू सँगको यो घनिष्ठताको वर्ष हुनेछ भन्ने कुरा हामी आशा गर्दछौँ। धन्यवाद छ, सबै कुरोको लागि धन्यवाद छ। येशू ख्रीष्टको नाम माग्दछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह र मेरी क्रिसमस र आउने 2021 सालको पनि धेरै धेरै शुभकामना छ। सबैलाई जय मसीह।
जय मसीह। जय मसीह सबैजनालाई फेरि पनि। अनि हाम्रो प्रदीप भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। एकदमै आशिषमय वचन लिएर आउनुभएको छ है, आत्मिकी घरलाई सफा गर्ने भनेर है। साँच्चै नै हामी यो एकदमै म आशिषमय भएको छु होइन, यो भाइको वचनबाट। मलाई लाग्छ सबैजना आशिषमय हुनुभएको छ है। हामी हाम्रो आत्मिकी घरलाई धेरै कुराहरूबाट फोहोर बनाइराखेका हुन्छौँ है।